सरी साथीहरू, अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि यो चाहिँ all of a sudden application बन्द भयो है। Just minute. Hello, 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 सुन्नु भएको छ मलाई?
अहिले क्लियर छ, इको आएको छैन।
ओके, अहिले ठिक छ?
हजुर, अहिले ठिक छ।
ल, सरी फर the interruption. म फेरि स्टार्ट गरेँ जहाँ हाम्रो यो प्रब्लम आएको थियो त्यहीँबाट नै मैले फेरि कन्टिन्युएसन गर्न चाहेँ। हामी थियौँ म्यानुफ्याक्चरिङमा। म्यानुफ्याक्चरिङमा मैले भनिसकेँ अघि कि लगभग लगभग कहाँ हो त, कुन पोजिसनमा हो त भनेर भन्दाखेरि सरसर्ती हेर्दाखेरि थर्ड अफ थर्ड मात्रै सिद्धिएको हो कि भन्ने लाग्छ। इभन तपाईँको लगभग लगभग 7830को आसपास सपोर्ट लिन सक्षम भयो भने मोटामोटी 8700सम्म चाहिँ लान सक्यो। फेरि तल आएर फेरि 9000 9100सम्म लान्छ लाँदैन त्यो पछिको कुरा हेरौँला। एप्रोक्सिमेटली यदि यो एरियामा सपोर्ट लिन्छ भने 8700को आसपासको चाहिँ यसले टार्गेट गर्न सक्यो। नेक्स्ट भनेको हाम्रो अदर्समा पोसिबली यही नै सिद्धिएको पनि हुनसक्छ। यो काउन्टहरू लगभग लगभग पुग्छ, 1 2 3 4 5 अलि सानो छ, त्यसले पुग्छ। होइन भने अलिकति यो एकको बराबर गर्ने हो भने यहाँ बिचमा फेरि 2640 2600को आसपासको एरिया आएर फेरि एकपटक मासतिर लगभग लगभग 2900को आसपास या 3000को आसपास लग्ने हो कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। It's all depends कि ओभरअल मार्केटको पर्फर्मेन्स चाहिँ कस्तो खालको लिएर जान्छ। मार्केटले एक्सटेन्ड गर्ने भयो भने डेफिनेटली त्यसले पनि एक्सटेन्ड गर्छ। मार्केटले एक्सटेन्ड गर्ने भएन भने धेरै मासतिर जाँदैन। इन्भेस्टमेन्टको क्रममा पनि 1 2, अब यो 3 हो भने 4, यो मिडल बोलिन्जर ब्यान्ड भनेको 116को आसपास सपोर्ट लिनुपर्छ। त्यो सपोर्ट लिइसकेपछि त्यसपछि चाहिँ एउटा फिफ्थ वेभ 140 35देखि भनौँ, 135देखि 150को आसपासमा फिफ्थ वेभ बनाएर त्यसपछि तल आउने। त्यो अस्ति गरेकै कुराहरू हुन्थे, धेरै नयाँ चिजहरू केही पनि छैन। जस्ट अहिलेको आजको कन्सर्न के हो भन्दाखेरि अहिले मासतिर जुन बजार गइराखेको थियो, त्यो मासतिर गएको बजारमा अलि मासतिर जाला भन्ने क्रममा पहिला नै पज लाग्दियो। त्यसले गर्दाखेरि अहिलेको तल आइराखेको के होला त भन्ने जुन मेजर कन्सर्न थियो त्यसलाई एड्रेस गर्न पनि मैले खोजिराखेको छु। त there is a high probability chances जबसम्म नेप्से यो 50% करेक्सन कहाँबाट 6200बाट 6262बाट 3028सम्मको जुन यो हाई गएको थियो, जबसम्म 50%भन्दा मास्तिर मास्तिर रहन्छ तबसम्म यो फोर्थै वेभ हो, एउटा फिफ्थ वेभ पेन्डिङ छ भन्ने कुरालाई कन्क्लुड गर्छ। मोस्ट प्रोबेबल चान्सेस 38.2को आसपासबाट रिट्रेसमेन्ट गरेर मासतिर जाने। इन्ट्राडेबाट हामीले हेर्ने हो भने के होला त इन्ट्राडेबाट भनेर भन्नुहुन्छ भने इन्ट्राडेबाट अहिले त जस्ट 1 2 यहाँ 1 घन्टाको चार्ट हो, यसलाई अझै 15 मिनटमा हेर्नुभयो भने 15 मिनटमा हेर्नुभयो भने यो हाईबाट 1 2 3 4 र यो 5 त मोस्ट प्रोबेबली यो 5 चाहिँ आजको लोमा सिद्धिनु पर्ने या भोलि बिहान आइतबार बिहान चाहिँ अलिकति तल आयो भने पनि इमिडिएटली त्यहाँबाट कि यही लेभलबाट कि स्लाइटली तल लिएर आएर एज अ ए बी सीको रूपमा फेरि 2970 80 अनि त्यसपछि फेरि तल आउँदाखेरि 1 2 3 4 5 गरेर यो चाहिँ 2880 90 या कहाँ गर्छ यो बिचमा है। यो दुईटा एरिया हो, 2800 90देखि लिएर 2845, यो दुइटाको बिचमा चाहिँ यहाँ फोर्थ वेभको सपोर्ट लिएर त्यसपछि एउटा फिफ्थ वेभको जर्नी यसले समात्ने, यो खालको इन्ट्राडेबाट यो खालको बिहेभियर गर्न सक्ने सम्भावना देखिन्छ। त यो तल आउँदाखेरि पनि एबिसीमा आउने हो, ए बी र सी गरेर। भनेपछि अझै केही नभए पनि एक दुई दिन मासतिर जान लिने, एक दुई दिन तल आउन लिने, होइन? अनि त्यो गरिसकेपछि बल्ल मासतिर जाने भनेको अर्को हप्ताको 3देखि 4 दिन चाहिँ यसले तलमाथि नै बिताइदिन्छ। त्यसपछि अर्को नेक्स्ट 2 विक्स मात्रै मार्केटले चाहिँ मासतिरको जर्नी लिन सक्यो। ट्रेडिङमा पनि के हो भनेर भन्नुहुन्छ भने अब यो पहिला नै भनेको थिएँ, यो यसलाई अब हेर्ने नहेर्ने के लेभलको एनालाइसिस हुन्छ, एनालाइसिस मिल्ने नमिल्ने भन्ने प्रश्नतिर जानै चाहिन। अब ट्रेडिङमा सबै कुरा डिटरमाइन गर्ने बिबिसीले हो मेजोरिटी। अब बिबिसीले जे गर्छ त्यही नै हो। बिबिसीको सेयर 10 कित्ता, 20 कित्ता, 30 कित्ता मात्रै सेयर हुन्छ। अब यसमा टेक्निकल एनालाइसिस गरेर कुनै पनि कन्क्लुजन निकाल्नु भयङ्कर खतरनाक छ। त अलिअलि प्रयास चाहिँ मैले गरिराखेको हो। त धेरै अब यो नचल्ला, मासतिर 5000सम्म लगिदियो भने पनि अल्टिमेटली फेरि तल खसेर आउला भन्ने मोटामोटी एस्टिमेसन हो। यसै गर्छ भनेर ठोकुवा केही पनि गर्न सकिँदैन। This is all about today's NEPSE र त्यसका सब इन्डिसेसहरूको एनालाइसिसको बारेमा। अब तपाईँहरूले प्रश्न चाहिँ सोध्न सक्नुहुन्छ, you can raise the hand। तपाईँहरूको कुनै स्टकसँग रिलेटेड क्वेरिजहरू छ भने मलाई टेक्स्ट गर्नुहोला, म त्यहाँ गरिदिन्छु। र युट्युबबाट लाइभ हेरिराख्नु भएको साथीहरूलाई पनि कुनै तपाईँहरूको प्रश्नहरू छन् भने हाम्रो युट्युब च्यानलमा नै हाम्रो वाट्सएप नम्बर्सहरू सबै कुराहरू डिटेल्सहरू दिइएको छ। यदि छैन भने पनि you can just तपाईँले त्यहाँ चाहिँ कमेन्टबाट चाहिँ हेर्न दिन सक्नुहुन्छ, आफ्नो कन्ट्याक्ट्सहरू सेयर गर्न सक्नुहुन्छ। पब्लिकली त्यहाँ कन्ट्याक्ट सेयर गर्नुहुन्न भने पनि हामीले चाहिँ तपाईँलाई आफ्नो नम्बर चाहिँ हामीले कमेन्ट सेक्सनमा हाम्रो नम्बरहरू सेयर गरिदिन्छौँ। त्यो नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ वाट्सएपबाट चाहिँ पठाउन सक्नुहुन्छ, आफ्नो स्क्रिप्ट्सहरू के छन् कसो छन्, पहिला क्वेरिजहरू पठाउन सक्नुहुन्छ। त्यो गरिसकेपछि पछिल्लो हप्ताको सम्पूर्ण जति पनि स्टक्सहरूको क्वेरिज थियो, लगभग लगभग 50वटा स्टक्स चाहिँ थियो, त्यो सबैको मैले चाहिँ एनालाइसिस गरेर आज चाहिँ मैले सेयर गरिदिएको छु। मैले इभन टिकटकहरू मार्फत पनि मैले त्यो चिजहरू सेयर गरेको छु। छुट्टै एउटा पिडिएफ फाइल बनाएर पनि मेरो आफ्नो देखेको एनालाइसिसहरू स्टक्समा मैले सेयर गरेको छु। अब यहाँ चाहिँ तपाईँले यहीँको च्याट बक्सबाट पनि हेर्न सक्नुहुन्छ, होइन भने युट्युबमा लाइभमा आउनुभएको साथीहरूले पनि सोध्न सक्नुहुन्छ। मेरो प्रयास रहनेछ कि तपाईँहरूको स्टक्सहरूको मैले आफ्नो अब्जर्भेसनले देखे अनुसार, मेरो आफ्नो विवेकले भ्याए अनुसारको एउटा एनालाइसिस चाहिँ मैले तपाईँलाई गरिदिन्छु। ओभियसली त्यसमा चाहिँ गर्दाखेरि एउटा स्टप लस पोइन्टहरू, इन्भ्यालिडेसन पोइन्टहरू हुन्छन्। डिटेल्समा त सबै कुराहरू धेरै स्टक्स भएपछि डिटेलमा एक एकको दिन सकिँदैन, तर पनि मैले कोसिस गर्छु इन्भ्यालिडेसन पोइन्टहरू के के हुन्, स्टप लस पोइन्टहरू के के हुन्, त्यही एकर्डिङली चाहिँ तपाईँहरूले आफ्नो रिस्कलाई म्यानेज गर्नुहोला। र एनिवे हाम्रो एकजना साथीले ह्यान्ड रेज गर्नुभएको छ, केतन बोहराजी। ल तपाईँले अनम्युट गर्नुहोस् प्लिज।
सर नमस्ते। सर, मेरो आवाज आइरहेछ?
आइरहेछ, आइरहेछ।
ओके, सो सर, हाम्रो लास्ट सेसनमा चाहिँ तपाईँले चाहिँ फिफ्थ एक्सटेन्सन भएको लगभग कन्फर्म भइसकेछ भन्दै हुनुहुन्थ्यो, तर त्यतिखेर म अलिकता स्केप्टिकल चाहिँ थिएँ, किनभने बिबिसी राइजले पनि त्यो तानेको थियो, अनि तपाईँले नि इन्डेक्स भन्ने कुरा एकछिन मेनिपुलेट गर्न सकिन्छ तर त्यो अलि सर्टर टाइम फ्रेममा मात्रै हुन्छ भन्ने थियो। अब त्यसले के कन्फ्युजन क्रिएट गर्यो भन्दाखेरि त्यो इन्ट्राडे बेसिसमा हेर्नुहुन्छ भने अस्ति जुन 3029सम्म गयो नि, त्यो कतै फोरको बी त होइन, या फर्स्टमा 2917 आउँदा ए फेरि 3029 बी र अब सी गरेर फोर्थ वेभ भ्याउने, एउटा मेरो कन्फ्युजन। अनि अर्को क्वेसन चाहिँ यो फिफ्थ एक्सटेन्सन भएपछि नै थाहा हुने हो कि अहिले पनि हामीले केही क्यारेक्टरिस्टिक्स हेरेर फिफ्थले एक्सटेन्ड गर्ला या इक्वालिटी बेसिसमा 3050-60मा सकिएला भन्ने सोच्न सक्छौँ? किन मैले एकजना दाइसित
त्यो कस्तो हुन्छ तपाईँको फिफ्थ जाँदाखेरि यदि यो थर्ड वेभमा बनाएको जुन भोल्युम हो होइन, यो भोल्युमलाई एक्सिड गर्न सुरु गर्यो भने फिफ्थ एक्सटेन्सन होला भन्ने एस्टिमेट गर्न सकियो। त्यो भोल्युमलाई एक्सिड गरेन भने फिफ्थ एक्सटेन्सन गर्दैन कि भन्ने कुराहरू चाहिँ हामीले डाउटफुल हुन सक्यो।
ओके, सो फोर्थ वेभमा अलिकता टाइम स्पेन्ड गरेको राम्रो कि फोर्थ वेभमा टाइम वेस्ट नगरिकन छिटछिटै ऱ्याली गरेको राम्रो मार्केटको लागि?
ओभरअल हेर्नुहोस् है, अब स्केप्टिकल छु म, होइन? यसपालि हाम्रो सिजनालिटी फ्याक्टरले काम नगरिदिए हुन्थ्यो भन्ने एक्सपेक्टेसन गर्न सकियो, तर मैले भने नि, मोस्ट अफ the इन्सिडेन्टमा सिजनालिटी फ्याक्टरले काम गरेकै छ त यसपालि पनि गर्ला भन्ने एक्सपेक्टेसन लगाउने हो भने we don't have a time. धेरै टाइम नै छैन हामीसँग, होइन? अर्को हप्ताभित्रभित्रमा फोर्थ वेभ कन्क्लुड गर्नुपर्छ, त्यसपछि अरू 2 हप्तामा मजाले टप लगाएर कन्क्लुड पनि गर्ने हो। होइन? त्यो प्रस्पेक्ट्सबाट, त्यो सिजनालिटी फ्याक्टरले यसपालि पनि फलो गर्छ कि भन्ने प्रस्पेक्ट्सबाट हेर्ने हो भने त्यो हो। तर हामीले अहिले नै प्रिसेट माइन्ड चाहिँ हामीले बनाउँदैनौँ, होइन? त्यो मोमेन्टमहरू, त्यो भोल्युमहरू, टर्नओभर्सहरू सबै एनालाइसिस र मार्केट ब्रेथ पनि, मार्केट ब्रेथ पुवर हुँदै मासतिर गयो भने ए लगभग लगभग कन्फर्म भइदियो हुन्छ, ए जाँदैन धेरै मासतिर, होइन?
हजुर, अथवा एक्जर्सन ग्याप जस्ता।
मार्केट ब्रेथ पनि राम्रो भइदियो, भोल्युम टर्नओभर्सहरू पनि राम्रो आइदियो भने एक्सटेन्ड गर्न सक्ने सम्भावना रहन्छ।
अनि यो 3029सम्मलाई बी मान्ने केही चान्सेस छ कि त्यो गलतै हुन जान्छ त्यो कन्सिडर?
त्यसमा अलिकति डाउटफुल छ। किन छ भनेर भन्नुहुन्छ भने जुन लास्टको र्याली थियो नि 2920बाट मासतिर गएको, this is a impulse के।
हजुर, हो।
होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति हुन त अब यहाँ एबिसी फेरि एक्स एबिसी त्यो अलिकति मिल्दैन।
मैले चाहिँ यसमा चाहिँ ए अनि बी गरेर सीलाई 1 2 3 4 5 दिएको थिएँ कि।
त्यो यसलाई ए भनेर
अनि ए तले गरेर अनि सीले 1 2 3 4 5 बनाएको टाइप।
त्यो मासतिर इम्पल्स देखिन्छ, होइन? त्यसले गर्दाखेरि अब यसलाई हामीले करेक्टिभकै अब यसरी गर्न सकिन्छ, लगभग लगभग यो नभएर एप्रोक्सिमेटली यही नै टप आउट भएर अनि यो पुरै एबिसी ऱ्यालिजहरू मासतिर गएर यहाँ चाहिँ रनिङ फ्ल्याट करेक्सन गर्ने हो कि होइन? अब अलिकति कम्प्लिकेसनै छ है। अब त्यो कम्प्लिकेसन के हो भनेर भन्दाखेरि इन्ट्राडेमा हामीले खोजे अनुसारका ठ्याक्क प्याटर्न्सहरू बनाउँदैन, because of the नेप्सेको स्पेसिफिक स्पेसलिटी के हो त भन्दाखेरि normally it's a illiquid market. नेपालको स्टक मार्केट चाहिँ इलिक्विड मार्केटमा गनिन्छ, होइन? इलिक्विड मार्केटमा त्यो थ्योरिटिकल पर्फेक्सनतिर कति कहीँ जाँदैनन्। त्यही भएर फिबोनाची एस्टिमेसन लेभललाई हामीले लिएर सरसर्ती हेर्ने हो भने लगभग लगभग ती लेभल्सहरूलाई भ्यालिड गर्न सक्छ कि भन्ने कुराहरू हुन्।
Okay, thank you sir.
ल, अर्को साथीले हाम्रो सुभाष पौड ए के अरे मनिष, म तपाईँलाई नाम प्रोनाउन्स गर्न सकिनँ है, गोरा सैनी हो कि, सरी है।
नमस्ते सर।
प्लिज।
म चाहिँ घोरासानी हो सर, होइन?
हजुर।
सर, मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि यो हाम्रो नेप्सेको सर यो थर्ड वेभ चाहिँ हाम्रो यो जुलाई 27मै सकाएर 28मा चाहिँ फोर्थ वेभ भनेर भन्न सकिँदैन सर? यसलाई त्यसरी नै हेर्न सकियो?
यसलाई
त्योभन्दा यतापट्टि एक दिन अगाडि। होइन, माथि 27 जुलाई हो, त्यहाँनिर चाहिँ हाम्रो थर्ड सकायो।
यहाँ चाहिँ यो फोर्थ पनि भयो, यो फिफ्थ पनि बनाइसक्यो।
यो चाहिँ फोर्थ आयो।
होइन?
भनेर भन्नलाई चाहिँ हामीलाई, हजुर सर।
टु मच सब्जेक्टिभ चाहिँ छ, भन्न सकिँदै सकिँदैन भनेर दावा गर्न सकिँदैन, होइन? अब यसको नर्मलमा पनि तपाईँको विदाउट फिबोनाची पनि 3055सम्म लान सक्ने पोसिबिलिटी थियो, त्यो लगेन।
हजुर सर।
जेनरली चाहिँ पर्सेन्टेज टर्ममा इक्वालिटी गर्ने हो भने फर्स्टको तपाईँको पर्सेन्टेज टर्ममा इक्वालिटीको हामीले पर्सेन्टेजमै गर्छ भन्छौँ, त्यो गर्ने हो भने एप्रोक्सिमेटली 3070को आसपास चाहिँ यो हुन्थ्यो, होइन? यो final fifth wave too short भइदियो कि भन्ने डाउट छ।
हो सर, अब त्यो इन्टरनल हामीले काउन्ट हेर्ने हो भने पनि सर हाम्रो लगभग यो काउन्ट पनि मिल्न जान्छ जस्तो लाग्छ कि सर मलाई।
नै, त्यो भने नि मिल्दै नमिल्ने भन्ने होइन, 0.618 मात्रै गरेर अलिकति हाई ब्रेक गरिदिएर गऱ्यो, रिभर्सल गऱ्यो भने पनि त्यसलाई भ्यालिडेट गर्न सकिन्छ, होइन? त्यो हो भने एउटा चिज अलिकति चाहिँ ऊ छ कि यसमा जेनरली मैले अहिलेसम्म गरेको एस्टिमेटमा मैले यसलाई ट्रायङ्गल प्याटर्न भनेको छु यो पुरै है।
हजुर।
अब यो ट्रायङ्गल प्याटर्न अहिलेसम्मका काउन्ट्सहरूमा यो सबै चिजहरू लगभग लगभग ट्रायङ्गललाई काउन्ट गर्दाखेरि अरू इन्डिसेसहरूमा पनि ट्रायङ्गल भएको कारणले गर्दाखेरि ट्रायङ्गल काउन्ट चाहिँ मोर भ्यालिडेट गर्छ है। ट्रायङ्गल काउन्ट भ्यालिडेट गरेको केसमा अब थर्ड वेभ त यो थियो, हेर्नुहोस्।
हो।
थर्ड वेभ र फोर्थ वेभ बनाइसकेपछि ट्रायङ्गललाई भ्यालिडेट गरेको केसमा almost 90% of the time यो थर्ड वेभभन्दा मासतिर जान्छ, फिफ्थ वेभले ट्रङ्केट गर्दैन। ट्रायङ्गुलर ब्रेकअप फोर्थ वेभमा ट्रायङ्गल हो भने फिफ्थ वेभले थर्ड वेभभन्दा मासतिर नगइकन ट्रायङ्गल सिद्ध्याउँदैन है। त्यो प्रस्पेक्ट्सबाट हेर्दाखेरि पोसिबली अझै पनि लैजाला कि भन्ने छ। ल सुभाष पौडेलजी है, मैले तपाईँको क्वेसन लिएँ।
हजुर सर, नमस्कार सर।
नमस्कार।
सर, मेरो प्रश्न चाहिँ जस्तो सर, अब यो फर्स्ट वेभ कम्प्लिट भयो भने के हामीले आफूसँग भएको सबै स्टक अफलोड गर्दा हुन्छ सर? फेरि वेट गर्ने सेकेन्ड वेभ कम्प्लिट भएर किन्दा?
या एउटा मात्रै अल्टरनेटिभ मैले तपाईँहरूलाई अस्तिको सेसनमा पनि भनेको थिएँ। अल्टरनेटिभ स्ट्रक्चरले हेर्दाखेरि के हो त भनेर भन्नुहुन्छ भने, सरी, यसलाई ट्रायङ्गल नभनेर सिम्पल करेक्सन भनेर सेकेन्ड वेभ यहाँ सिद्धियो, सेकेन्ड वेभ सिद्धिएको हो भने मासतिर पस जान्छ अनि सेकेन्ड आउँछ अनि थर्ड जान्छ भन्ने प्रस्पेक्ट्स हो। त्यो केसमा चाहिँ यो पुरै मासतिर गएको र्याली कन्क्लुड गरेर पार्सियल रिट्रेसमेन्ट मात्रै गर्यो, 50% 61.8%बाट फेरि फर्किन सुरु गर्यो भने चाहिँ यो सेकेन्ड वेभ भयो। अब र्याली चाहिँ अब त्यति मात्रै होइन, अब र्याली चाहिँ फ्यान्टास्टिकली नै मासतिर जान्छ भनेर गर्न सक्यौँ। तर पहिलो सङ्केत यहाँ तपाईँको सिद्धियो कि भन्ने हामीलाई अन्दाजा हेर्नुहोस्, इभन थर्ड वेभ जाने कुरामा मार्केटले एक्सटेन्ड गर्ने कुरामा पनि त कहीँ न कहीँ पहिलो वेभ बनाएर सेकेन्ड वेभ त आउँछ नि, रिट्रेसमेन्ट त आउनु पर्यो नि होइन। त्यो रिट्रेसमेन्ट पार्सियल मात्रै गरेर फेरि मासतिर जान सुरु गर्यो भने we can trade for the होइन यो फिफ्थ वेभ होइन रहेछ, यो त थर्डै वेभ रहेछ भनेर ट्रेड गर्न सक्यौँ। होइन भने let the first wave complete, exit, त्यसपछि रिएन्टर गर्नको लागि मार्केटलाई वाच गर्नुहोस्। पार्सियल करेक्सन गरेर मासतिर फर्कियो भने रिएन्टर गर्नुहोस्, होइन भने वेट फर the complete करेक्सन्सलाई यो लेभललाई भत्काउँछ। यदि ट्रायङ्गल हो भने मोस्ट प्रोभाब्ली ट्रायङ्गलै हो कि भन्ने कुराहरू अरू इन्डिसेसमा पनि त्यही देखिएको हुनाले मैले यसैलाई भ्यालिड मानिराखेको छु अहिलेसम्म। हो भने यो ट्रायङ्गलसम्म फर्किएर आउँछ आउँछ बजार, होइन? आउँछ आउँछ भन्दैमा फेरि 100% भन्नु होला। मैले भने 90% अफ the time नआएका इन्सिडेन्ट छैनन्। यसपालि आइदिएन भने त्यो अपवाद मात्रै हो है। ल भावना पौडेलजी प्लिज अनम्युट गर्नुहोस् भावनाजी।
सर नमस्कार।
नमस्कार नमस्कार।
सर सुन्नु न, त्यो शिवम सिमेन्टको मैले हजुरले पठाउनु भएको चार्ट हेरेको थिएँ। मैले चाहिँ त्यो डबल जिगज्याग कम्बिनेसन कम्प्लिट गरिसकेपछि इम्पल्सिभ हो कि जस्तो लागेछ, एकचोटि हेरिदिनु न।
शिवमको अहिले इम्पल्सिभ हो कि जस्तो लागेको?
हजुर हजुर।
ओके नै यो यहाँदेखि यहाँसम्मको एउटा करेक्सन त भयो। अब हामीले लार्जर प्रस्पेक्ट्सबाट हेऱ्यौँ भने के हो त शिवम? यो चाहिँ तपाईँको लिडिङ डायगोनल बनाएको हुनसक्छ ओभरअल होइन। मैले सायद डेली चार्ट्स पठाएको छु मैले होइन।
ओभरल्यापिङ
लिडिङ डायगोनल हो भने के हो त भनेर भन्नुहुन्छ भने
हजुर।
यहाँ फर्स्ट वेभ सिद्ध्याउँछ, सेकेन्ड वेभ आउँछ, अनि बल्ल ब्लास्टिङ थर्ड वेभ जाने भयो। बुझ्नुभयो?
हजुर, ओभरल्यापिङ छ यसमा धेरै के छ, अनि मैले त्यो एङ्गलबाट हेरे हो हुन त।
हजुर? ओभरल्यापिङहरू छ होइन, त्यही भएर त्यो इम्पल्सिभ चाहिँ अलि हुन सकेन।
हजुर।
एनिवे, अर्को कसैले प्लिज, रोबिन श्रेष्ठ प्लिज।
सर नमस्ते।
नमस्ते।
सर, नेप्सेलाई इन्ट्राडेमा एकचोटि हेरौँ न 1 आवरमा सर। त्यसमा त्यो एबिसी गरेर रनिङ फ्ल्याट गरे हो कि जस्तो लागेको सर, एकचोटि हजुरले हेरिदिनु।
इन्ट्राडेमा अलि हामीले रनिङ फ्ल्याटमा त्यो बी वेभ चाहिँ त्यत्रो मासतिर चाहिँ अलि जाँदैन होइन। तपाईँले कहाँबाट हेर्न भन्नुभयो?
त्यसलाई वान आवर 1 आवरमा सर, त्यो जुन झर्या छ।
यो पोइन्टबाट?
ए होइन सर, उता।
यहाँबाट?
त्योभन्दा माथि सर।
यहाँबाट? यहाँबाट तल आयो, मासतिर गयो, अनि त्यसपछि यो अहिले चाहिँ मासतिर गएको बी वेभ हो भन्ने होइन?
त्यहाँबाट त्यो ए बी त्यसमा फेरि हजुर। फाइभ हजुर, त्यो सीमा फेरि फाइभ बनिरहेको छ कि सर आज।
अब त्यही त अलिकति डाउटफुल छ कि। सीमा पाँचवटा त बन्यो होइन?
हजुर।
अब यो चाहिँ मासतिर यो नै टप हो कि भन्ने चाहिँ लागिराखेको छ कि अब त्यो अलिकति डाउटफुल चाहिँ छ। यदि रनिङ फ्ल्याट हो भने आइतबार अनवर्ड नै बजार फर्किन्छ।
त्यही भएन सर मैले
होइन, कम्प्लिटली फर्किन्छ। फेरि अर्को एस्टिमेसन लाग्ने के हो भनेर भन्नुहुन्छ भने आइतबार अनवर्ड केही नभए पनि बिवेभ त लैजान्छ।
हजुर। अलिकति तल लानु पाएको सर है। हजुर।
यदि यही टप हो भने पनि बिवेभ त लैजान्छ। अब करेक्टिभ लग्यो भने चाहिँ होइन, अझै पनि बाँकी रहेछ भनेर कुर्नु पर्यो होइन। यहाँ इम्पल्स र मोमेन्टमहरू देखियो भने चाहिँ कन्क्लुड भयो कि भन्न पर्यो। कतिपय जस्तो तपाईँको इन्सुरेन्स होइन, ती कतिपय स्टक्सहरूमा त लगभग लगभग अहिलेको खसाइ चाहिँ सिद्धिनु पर्ने हो जस्तो लागेको छ।
हजुर।
त्यो चान्सेस चाहिँ छ होइन।
ए, अलिकति तल ल्याएर लिक्विडिटी ग्र्याब गरेर जाने हो कि भन्ने शङ्का।
त्यो चान्सेस चाहिँ छ। त्यो हामीले हेर्नुपर्छ, मासतिर जाँदाखेरि इम्पल्स क्रिएट गर्छ कि गर्दैन।
हजुर।
है।
Thank you sir.
Anyone, अरू कोही? ल, आज साथीहरूको प्रश्न यति नै होला सायद है। हामी कन्क्लुज पनि गरौँ, सधैँभरि 2 घन्टा नै बस्नुपर्छ भन्ने छैन। ओभरअल मार्केटको ट्रेन्ड टेन्डेन्सी लगभग लगभग यही नै हो। फेरि म जाँदा जाँदै हाम्रो बुद्धिराज नेउपानेजी प्लिज, एक मिनट है। भन्नुहोस् प्लिज, बोल्नुहोस् बुद्धिराजजी, तपाईँको माइक हेर्नुहोस्। ल, हाम्रो बोनासजी बोल्नुहोस् त, बोनास पौडेलजी।
हेलो।
हजुर।
एचआरएलको काउन्टिङ गर्दाखेरि तपाईँले कसरी गर्नुहुन्छ, एकचोटि यसो अलिअलि देखाइदिनु हुन्छ भने देखाइदिनुहोस्।
एचआरएलको, ओके। एचआरएल थिएन हाम्रो लिस्टमा, आज मैले पठाएको। ओके। धेरै गाह्रो छ सर। अब यो 1 हो, यो 2 हो, 3 हो, 4 हो, 5 हो। मेरो हिसाबले त यो पोइन्टबाट डायगोनलतिर बढे जस्तो देखिन्छ होइन। डायगोनलतिर हो भने यो नयाँ लिस्टेड स्टक्सहरूको सुरुको काउन्ट्सहरूमा प्रब्लम आउँछ कि अब त्यो प्राइसै अब कहाँ पुर्याइदिया हुन्छ पहिला त्यो भने यो डायगोनलभित्रको फिफ्थ वेभभित्रको अझै एउटा स्विङ चाहिँ पोसिबली पेन्डिङ छ। मोटामोटी 1200को आसपास लिएर गएर त्यसपछि चाहिँ कमसेकम पनि अब लिड गर्ने हो भने यहाँ आउनु पर्यो, एन्ड गर्ने हो भने यहीँ नै आउनु पर्यो। लिड गर्छ कि एन्ड गर्छ भन्ने कुराहरू, लिड गर्ने केसमा चाहिँ यो एरियामा फर्किएर आउँछ है। ल, अर्को कोही साथीले बोनस केही थियो क्वेसन प्लिज?
यसको रिसेन्टली राइट पनि आउने होला।
अब what ever छोड्नुहोस् होइन।
त्यस पछाडि त अटोमेटिकली प्राइसहरू एडजस्ट भयो भन्दाखेरि तलतिर आउनु थालिहाल्छ नि, त्यही न्युजको लागि दौडिरहनु।
अनि प्राइस एडजस्टले तल आएको चिजलाई तल आयो भनेर कहाँ भन्नुहुन्छ त? त्यो भन्न मिल्दैन।
होइन, न्युज कम्प्लिट भइसकेपछि त त्यस पछाडि आफै डाउन आइहाल्छ नि। अहिलेसम्म पो यसो स्मार्ट मनीहरूको अलिअलि ल पैसा बन्छ भनेर उनीहरूले एकुमुलेट गरिरहेको थिए। एनआरआइसीमा आजबाट अलिअलि हल्का डम्पिङ सुरु भइसकेको थियो जस्तो लाग्यो। अब जुन दिन राइटको त्यो एप्रुभल आउँछ त्यो दिन त राम्रै डम्पिङ होला।
ल ल, बुद्धिराजजी तपाईँको फेरि ह्यान्ड रेज गर्नु भएको छ, केही छ भने प्लिज। तपाईँ बोल्नु भएको छ भने मैले केही पनि सुनेको छैन है। एनिवे, सुमन अधिकारीजी।
हजुर सर, नमस्ते।
हजुर हजुर।
सर, यो एसएमएसको एकचोटि हेरिदिनु मिल्छ होला सर?
एसएमएच?
हजुर सर।
एच कि एस? एसएमएचएल हो कि एसएमएच हो? सुपरमाई हो कि सुपरमाडी हो? सुमनजी, सुपरमाई हो सुपरमाडी?
सर एसएम Sir, Supermai hydro power limited sir, SMH.
ल, स्टक्सहरू चाहिँ अब तपाईँहरूले, अब म तपाईँको क्वेसन अहिले एन्सर लिइहालेँ। स्टक्सहरू चाहिँ तपाईँहरूले पठाउनु होला, च्याट बक्समा पनि तपाईँले राख्न सक्नुहुन्छ या हाम्रो कम्पनीको नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यो गर्नु होला। त्यो हामी स्टक्सको डिस्कसनतिर बढी नलागौँ, किन भन्दाखेरि फेरि धेरै साथीहरूले हुन्छ। अहिलेको लागि म भनिदिइहालेँ। यो त अब लगभग लगभग एउटा लेभलको टप बनाइसकेको छ। एबिसी करेक्सन्स गर्ने हो भने पनि लगभग लगभग यो लेभलमा जाला, then यो तलै छ है। एनिवे, अब सुमित सुवेदीजी, स्टक्सहरू छन् भने तपाईँले उ गरिदिनु होला, त्यसपछि म चाहिँ एनालाइसिस गरेर भनौँला है। प्लिज अहिले यहाँ चाहिँ स्टक्सको बारेमा नसोधौँ।
सर नमस्ते।
नमस्ते।
मैले बुझ्नु खोजेको सर, अस्ति जुन 3000बाट अलिकति माथि गएको थियो नि, त्यही नै यो र्यालीको चाहिँ टप भएर अब हजुरले भने जस्तो अलिकति डिप करेक्सन जाने चान्स चाहिँ कतिको छ सर अहिले? त्यसलाई ब्रेक नै नगरिकन त्यही नै टप भएर अलमोस्ट अब हामी
नै त्यो until and unless 50% भन्दा तल मार्केटले खस्दैन तबसम्म त्यो भन्न गाह्रो छ।
भनेपछि सर हामी एटलिस्ट 2880सम्म वेट गर्नु पर्यो।
चान्सेस भन्न त सकिएन, there is a chances होइन। त्यो 38 भयो, 2845 चाहिँ 50% हो।
ए, त्यसपछि फेरि यदि त्यसलाई ब्रेक गरेर तलै जाने भयो करेक्सन भने नि एकचोटि चाहिँ जुन बी र्याली जान्छ त्यसमा सेल गर्ने प्लान बनाउनु सर हामीले यदि भयो भने।
हो, त्यसमा बिवेभको र्याली जाँदाखेरि त्यहाँ चाहिँ एक्जिट गर्न सकियो।
ओके सर, हस्, thank you sir.
Market generally gives you the second chance है, तपाईँको खस्ने नै भएछ भने पनि त्यो सेकेन्ड चान्स भनेको बिवेभ हो। ल, अरू साथीहरूको कसैको? ओके, हाम्रो सिएम जोशीजी, सिएम जोशीजी अनम्युट गर्नुहोस्।
ह्यान्ड लोवर गर्नुहोस् तपाईँ नबोल्ने हो भने प्लिज। अर्पण रेग्मी।
सर नमस्कार।
नमस्कार नमस्कार।
मैले सर म अघि ढिलो जोइन भएँ, त्यो हाइड्रो पावर इन्डेक्स एकचोटि सर हेरिदिनु नि सर।
हाम्रो त्यो युट्युबमा पनि ऊ छ, त्यहाँ रेकर्ड्स हेर्न सक्नुहुन्छ है।
ए हुन्छ सर, हुन्छ, हस्, thank you.
ल अर्को अर्पण रेग्मीजी। प्रदीप अधिकारी।
सर नमस्कार।
नमस्कार प्रदीपजी।
सर यो एउटा स्टकको बारेमा हेर्न मन थियो, तर तपाईँले भन्नुभएको थियो स्टकको नहेरौँ होला भन्नुभएको थियो, त्यही पनि एकचोटि हेरिदिनु न।
स्टकको मलाई च्याट गरिदिनुहोस् होइन, किन भन्दाखेरि हरेक साथीले स्टकको सोध्न थाल्यो भने फेरि रात पनि बित्छ हेर्नुहोस् होइन। म कोसिस गर्छु तपाईँहरूले च्याटमा लेखेको अब 50वटा स्टक्सको एनालाइसिस गरेर त मैले पठाइदिइसकेँ होइन। त्यो बाहेकका अरू कुनै छन् भने च्याटमा लेखिदिनु होला। डेफिनेटली म चाहिँ सन्डेभन्दा पहिला तपाईँहरूलाई मार्केट खुल्नुभन्दा पहिला चाहिँ एनालाइसिस गरेर म पठाइदिन्छु है।
ल ल ल, हुन्छ नि त, त्यसो भए ठिकै छ।
विप्लवजी।
मैले चाहिँ यो एउटा पहिलाको क्वेसन सोध्न खोजेको हो। सो यो जस्तै घट्ने बेलामा अब बेच्ने मौका धेरै जसो दिइरहेको हुन्छ भनेको भन्नुभयो, त्यो देखिएको पनि छ धेरै जसो। तर यो लास्टचोटि जुन हजुरले यो बी सायद सी वेभ झर्दा यो ट्रायङ्गलभित्रको सी 2900देखि इम्पल्स झऱ्यो, त्यसलाई चाहिँ त्यति बेला चाहिँ किन नदिएको होला कि बेला बेलामा त्यस्तै हुन्छ कि के हुन्छ होला सर? त्यो चाहिँ सोध्नु।
होइन, यति बेला चाहिँ यो चाहिँ कन्फ्युजनै थियो। यो जुन टप बनायो होइन, यो चाहिँ कन्फ्युजनै थियो।
हजुर।
तर चाहिँ कन्फ्युजन कहाँ एन्ड भएको थियो भन्दाखेरि यसलाई ब्रेक गरेर यो तल आइसकेपछि कन्फ्युजन लगभग एन्ड भएको थियो। त भनेपछि 2930मा त होइन, मैले त्यति बेला पनि भनेको थिएँ 2800 भन्दा मुनि आयो भने यो बजार चाहिँ मासतिर जाँदैन है, फेरि तल आउँछ भनेर मैले त्यो बेला पनि भनेको थिएँ होइन। र 2800 भन्दा पहिलाको कन्फर्मेसन थिएन, टु बी फ्रेङ्कली स्पिकिङ होइन।
हजुर।
अब अहिले ठ्याक्क त्यहाँ थाहा पाएको थिएँ भनेर हुन्छ र त्यति बेला पनि त मैले भिडियो रेकर्ड गरेर हालेकै थिएँ होइन।
हजुर।
2800 भन्दा पहिला कन्फर्मेसन थिएन, अझै पनि एउटा स्विङ मासतिर लैजाला कि भन्ने थियो। ल राजन गेवालीजी।
सर नमस्ते सर, त्यो एउटा चाहिँ फोन नम्बर भयो त्यो च्याटमा राखिदिनु पाएन। अर्को भनेको जस्तो नेप्सेले चाहिँ 5मा जाँदै गर्दा हाइड्रो त 3मा जाने भयो नि त।
हाइड्रोको चाहिँ त्यो अब पर्खनुहोस् है, म तपाईँलाई फेरि हाइड्रोको गरिदिएँ। अब हाइड्रोको अलिकति कन्फ्युजन के छ भनेर भन्नुहुन्छ भने यो पुरै ट्रायङ्गल हो कि या के हो भन्ने कुरा हो होइन। ट्रायङ्गल हो भने चाहिँ अलिकति ठुलो कन्टेक्सबाट हामीले हेर्नुपर्छ। If it is the entire triangle हो भने यो ट्रायङ्गल पोइन्टबाट यो पुगेको छैन। हेर्नुहोस्, यहाँ चाहिँ ट्रायङ्गल सिद्धिन्छ, 1 2 3 4 5 भयो। अब ट्रायङ्गलको हाईभन्दा मासतिर मिनिमम लानुपर्छ, अल टाइम हाई ब्रेक गर्नुपर्छ, त्यो कन्डिसनलाई पनि फुलफिल गरिरहेछ गर्न त होइन। तर त्यो ट्रायङ्गलको जुन थ्रस्ट हो, त्यो एक्सट्रिम थ्रस्टवाला चिज हो, त्यो अहिलेसम्म नदेखिएको कारणले गर्दाखेरि पोसिबली यो फर्स्ट वेभ भएर यो सेकेन्ड भएर थर्ड फोर्थ फिफ्थ गर्दै यसरी लाने हो कि ओन्ली इन केस नेप्सेले के गर्ने केसमा, एक्सटेन्ड गर्ने केसमा होइन। नेप्सेले एक्सटेन्ड गर्ने भएछ भने चाहिँ अब भाइस भर्सा पनि भन्न सक्यौँ होइन। अब हाइड्रोले राम्रै मास्तिर लिएर जाने हो भने नेप्सेले पनि एक्सटेन्ड गरिदिएला होइन। तर चाहिँ अब हाइड्रोले एक्लै मात्रै यसरी तानेर लिएर गयो भने पनि त्यो चाहिँ अब कहिलेकाहीँ हुन्छ। जस्तो यो ट्रेन्डमा चाहिँ गरेको थियो हाइड्रोले होइन, कतापट्टिको ट्रेन्ड हो, यहाँ गरेको थियो। यहाँ चाहिँ यतिको र्याली पनि हाइड्रो मात्रै लगेको थियो, नेप्से चाहिँ जानै सकेको थिएन, होइन? यति मात्रै गर्यो त धेरै जान त सकेन नि त, फेरि कन्सोलिडेट गर्नै पर्यो। त भनेपछि त्यो केसमा चाहिँ अब के पोसिबिलिटी भइदिन सक्छ भन्दाखेरि यतापट्टिबाट एक्सटेन्ड नगर्ने भयो भने 4100को आसपास लिएर गएर फेरि तलै आउन पनि सक्छ। त्यो हेरौँला, एक्सटेन्सन गर्ने नगर्ने त्यो सबै चिजहरूबाट चाहिँ हामीले कन्क्लुड गर्न सकौँला। ल केशवजी, केशव दिताल।
सर नमस्ते।
हाँजी हजुर नमस्ते।
सर, यो सरले म त्यति चार्ट हेर्न आउँदैन सर, बुझ्दा पनि बुझ्दिनँ, तर 2890 भन्दा तल आयो भने बटम लाइन कतिसम्म हुन्छ सर?
2890 मात्रै होइन, मार्केटको दुईवटा एरिया भनिसकेँ मैले, एउटा चाहिँ 2890 होइन,
हजुर सर।
अर्को चाहिँ 2845 है।
ए हजुर सर।
धेरै जसो पटक तपाईँको फोर्थ वेभ 38.2%बाट चाहिँ फर्किएकै हुन्छ।
हजुर सर।
कहिलेकाहीँ योभन्दा स्लाइटली तल आएर यो दुइटाको बिचबाट, भन्न खोजेको मोटामोटी 2860 50, 2845देखि 2890 हो, यो एरिया हो।
हजुर सर।
होइन, यो एरियामा फोर्थ वेभ बनाएर फर्किनै पर्यो। योभन्दा तल आयो भने अघि एकजना साथीले भन्नुभएको थियो कतै पाँचै वेभ यहीँ त सिद्ध्याइदिएन
ए
भन्नुभएको थियो, त्यही चिज पोसिबिलिटी हुनसक्छ।
भन्नाले अलिक बुझिनँ सर मैले, कस्तो हुन्छ त्यस्तो भएपछि सर?
भन्न खोजेको यहाँबाट सुरु भएको र्याली नै यहाँ कन्क्लुड गरिसक्यो। अहिलेसम्म मैले भनिराखेको छु, यहाँबाट सुरु भएको र्यालीमा यो एक्सट्रिम पोइन्ट चाहिँ यसले सिद्ध्यायो। अब यता आएर एउटा यो र्याली पेन्डिङ छ भन्ने गरे सोचिराखेको छु मैले।
हजुर सर। हजुर सर।
त्यसपछि पनि फेरि आउने त के हो त भन्नुहुन्छ भने अब यो 3100बाट आउने हो या 3300 पुर्याएर आउने, आउने त फेरि यही नै हो, होइन?
ए हजुर सर।
तर त्यो यहाँ गएर यता आउने भन्ने कुरा यहीँबाट नै सुरु भयो कि भन्ने डाउट हुन्छ।
ए हजुर सर, हजुर।
ल अब सायद हामी सबैजनाको चाहिँ क्वेरिजहरू सिद्धियो भन्ने म एक्सपेक्ट गर्छु।
हस् सर।
तपाईँहरूको त्यस्तो कुनै चिजहरू छ भने you can contact us, नम्बरहरू पनि सेयर गरेको छु। डेफिनेटली हाम्रो चेतनारायणजीले वाट्सएपमा चाहिँ हाम्रो ग्रुप जोइन गर्नको लागि पठाउनु भएको छ। त्यो ग्रुपबाट त बरु चाहिँ वान वे कम्युनिकेसन मात्रै हुन्छ। You will get the WhatsApp number, you can ask the question भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। यति भन्दै अब चेतनारायणजी, you take the mic र प्लिज केही हाम्रो तर्फबाट अपडेट्सहरू छ भने तपाईँहरूले चाहिँ उहाँहरूलाई भनिदिनु होला।